जय श्री राधे। 2082 साल भाद्र महिनाको 15 गते आइतबार, तदनुसार 31 अगस्त 2025मा महत्त्वपूर्ण पर्व रहेको छ। त्यो पर्वको नाम हो राधा अष्टमी। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी, जुन अष्टमीलाई कृष्णाष्टमी, जन्माष्टमी भनिन्छ भने भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिको नाम हो राधा अष्टमी। साह्रै महत्त्वपूर्ण दिन मानिन्छ। जगतकी आमा भगवती जगत जननी राधा देवीको प्रकाट्य भएको दिन, जगतमा सवारी हुनुभएको दिन, त्यसै गरी वृषभानु र कीर्ति माताका लागि दर्शन दिनुभएको दिन, त्यसै गरी गएर ब्रजलाई परम पवित्र र पावन बनाउनु भएको दिन राधा अष्टमी पर्व। जन्माष्टमीको व्रत जति महत्त्वपूर्ण छ त्योभन्दा सयौं गुणा ज्यादा महत्त्वपूर्ण रहेको छ राधा अष्टमीको व्रत। यस्तो पवित्र दिन रहेको छ राधा अष्टमी। त यो राधा अष्टमीका बीचमा के किसिमका कर्महरू गर्नुपर्छ, के कस्तो किसिमको अवस्था गर्नुपर्छ, यो व्रतको विधान के हो, अनि भगवती राधा यो जगतका बीचमा कसरी सवारी हुनुभयो, यी पावन चर्चाहरू हामी सुन्ने जमर्को गर्नेछौँ। जस अन्तर्गत जतिखेर जगतपिता परब्रह्म परमेश्वर धराधामका बीचमा पूर्ण परिपूर्णतम अवतारका रूपमा जगतमा आउनका लागि तयारी हुनुभयो। भगवानका 6 किसिमका अवतारहरू हुन्छन्: अंश अवतार, अंशांश अवतार, कला अवतार, आवेश अवतार, पूर्ण अवतार र परिपूर्ण अवतार। जब परिपूर्ण अवतार कृष्ण अवतारको रूपमा जगतमा आउनका लागि सवारी हुनका लागि तयार हुनुभयो, गोलोक धाममा जगन्माता भगवती राधा भन्न लाग्नुभयो, भगवान अब हजुर त धरतीका बीचमा सवारी हुने, म यहाँ कसरी रहने, यसै कारणले म पनि जगतका बीचमा जान चाहन्छु। त परब्रह्म परमेश्वर भगवान परमात्मा प्रभुले त्यतिखेर भगवती राधाका लागि वृषभानुकी छोरी बनेर बर्सानाका बीचमा, ब्रजमण्डल अन्तर्गत बर्सानाका बीचमा सवारी हुनका लागि निवेदन गर्नुभयो। वृषभानु अत्यन्त जगन्माता भगवतीको उपासक हुनुहुन्थ्यो। उहाँको चाहना थियो कि जगतकी आमा मेरी छोरी बनेर जगतका बीचमा सवारी हुनुहोस्। माता कीर्तिका साथमा अति ठुलो तपस्या गर्नुभएको छ उहाँले। र अर्को कुरो शिवपुराण अन्तर्गत वर्णन गर्नुपर्दाखेरि यहाँ तीनवटा शक्तिहरू तीनवटा घरमा प्रकट हुने किसिमको कथा प्रसङ्ग शिवपुराणमा पाइन्छ। जस अन्तर्गत जनक र धान्याबाट जगतकी माता भगवती सीताका रूपमा भगवती प्रकट हुने वचन। त्यसै गरी गएर यहाँ हिमालय पर्वत र मेनकाबाट जगतकी माता भगवती पार्वती बनेर सवारी हुने वचन। ब्रजमण्डलमा वृषभानु र कीर्तिबाट यहाँ जगतकी माता भगवती राधाका रूपमा प्रकट हुने वचन हो। यो किसिमको अवस्था बनिसकिएको थियो। त्यसै क्रममा भगवान परमात्मा प्रभुका सानिध्यमा जगतकी आमा राधाले निवेदन गर्नुभयो। भगवान परमात्मा प्रभुले यो सबै किसिमको व्यवस्थापन स्वीकार गराउनुभयो। तत्पश्चात भगवती राधाको वचन रह्यो, जहाँ गोवर्धन हुनुहुन्न, जहाँ यमुना नाम गरेकी पावन गङ्गा भक्तिको धारा बहनुहुन्न, जहाँ तुलसीको वृक्ष अर्थात् तुलसीको पावन वन रहँदैन, हो यी तीनटा अवस्था नभएको ठाउँमा जाने उत्सुकता मेरो छैन भनेर निवेदन गरिसकेपछि यहाँ अगस्त्य गुरुले काशीतर्फ अगाडि बढाउँदै रहनु भएको गोवर्धन भगवत इच्छाले आज ब्रजमण्डलमा सात कोषको बनेर रहनुभयो। यमुना गङ्गा पहिलेदेखि भक्तिका धाराहरू बगाइराख्नु भएको छ, जहाँ ब्रजधाममा पहिलेदेखि हुनुहुन्थ्यो। त्यसै गरी गएर तुलसीको दिव्य हराभरा दिव्य जङ्गल र पावन रमणीय अवस्था बन्यो। हो त्यसै ठाउँमा भाद्र महिनाको शुक्ल पक्ष अष्टमी तिथिमा जगतकी माता राधा शक्तिका रूपमा सवारी हुनुभयो। राधा भगवान परमात्मा प्रभुको शक्ति हो, भगवान श्रीकृष्ण इच्छा हो, राधा शक्ति हो। यसैले अब जगतमा सवारी हुनुभयो। पुराण अन्तर्गत वर्णन गरिएको छ, अष्टम्याम भाद्र शुक्लस्य सा जातः रविवासरे। जगतकी माता भगवती राधा देवी आइतबारकै दिनमा सवारी हुनुभएको छ। हेर्नुहोस् त, आज यो 2082 सालको भाद्र महिनाको 15 गतेको यो भाद्र महिनाको शुक्ल पक्षको अष्टमी राधा अष्टमी पनि आइतबार अर्थात् रविबारकै दिन परेको छ र जुन दिन भगवती राधा सवारी हुनुभएको थियो त्यो दिन पनि आइतबारै परेको तिथि, आइतबारकै दिन परेको थियो। त जगतकी माता राधा शक्ति बिहान सबेर ब्रह्म मुहुर्तका बीचमा प्रकट हुनुभएको कथा प्रसङ्गहरू पाइन्छ, जस अन्तर्गत ज्येष्ठा नक्षत्रको अन्तिम पदमा अर्थात् अन्तिम पाउमा राधा देवी प्रकट्य हुनुभयो। जतिखेर वृषभानु हर हमेसा नित्य यमुनामा स्नान गर्न जानुहुन्थ्यो, त्यसै क्रममा जब बिहान ब्रह्म मुहुर्तको समय रह्यो, वृषभानु पनि हर्षले गदगद हुँदै यमुनातर्फ स्नान गर्न अगाडि बढ्नुभयो। अरू दिनभन्दा आनन्द छ, अरू दिनभन्दा अपार सुख र समृद्धिको अवस्था उहाँको मनमा पलाइराखेको छ। जुन क्रममा जब यमुनामा डुबुल्की लगाउनु भयो, त्यसै अवस्थामा कता कता दिव्य प्रकाश देखियो यमुनाको छेउमा। त्यही प्रकाशमा एउटा नील कमल, दिव्य कमलको दर्शन आज वृषभानुका लागि भयो। उहाँ साह्रै गदगद हुनुभयो, यस्तो दिव्य कमल, यति पवित्र कमल मैले कहिले पनि देखेको थिएन, जो प्रकाशै प्रकाशले परिपूर्ण भएको। त अगाडि बढ्नुभयो, त्यो नील कमल हातमा स्वीकार गर्नुभयो। उहाँलाई यस्तो अपार आनन्द लाग्यो, यति सुख लाग्यो, साक्षात् जगन्माताको पूर्ण कृपा भए समान लाग्यो, भगवान श्रीहरिको पूर्ण कृपा भए समान लाग्यो। आफ्ना नित्य कर्महरू यमुनाका तटमा सुसम्पन्न गर्दै फर्किएर आउनुभयो र हतार हतार कीर्ति माताका लागि जुन कमल पुष्प हातमा स्वीकार गराउनु भएको थियो, उहाँमा पनि यस्तो भाव बढ्यो। त्यही अवस्थामा जगतकी माता भगवती राधा शक्तिका रूपमा प्रकट हुनुभयो। आकाशबाट पुष्प लाभा फुलहरूका वृष्टि भए। परमात्मा श्री हरि पनि आज बर्सानाका बीचमा सवारी हुनुभयो। राधाको पहिलो सारा प्रकारले दर्शन परमात्मा प्रभु श्रीकृष्णले दिव्य दर्शन प्राप्ति गर्नुभयो। तत्पश्चात अरू समस्त जनहरूले भगवती राधाको दर्शन प्राप्ति गर्नुभयो। देवताहरू हर्षले गदगद हुनुभयो र भगवान परमात्मा प्रभु त्यसै गरी जगतकी आमा भगवती कुनै जन्म होइन, प्रकाट्य हुनुभयो, अर्थात् जगतमा सवारी हुनुभयो, प्रकट हुनुभयो। यस्तो अवस्था रह्यो। त त्यो दिन थियो भदौ महिनाको शुक्ल पक्ष अष्टमी तिथि, ज्येष्ठा नक्षत्रको, त्यसभन्दा पछाडि पवित्र दिन आइतबारको दिन थियो। र यो प्रकारले अगाडि जगतकी माता भगवतीको राधा देवीको सबै दर्शन सबैजनाले आज राधा माताको दिव्य दर्शन प्राप्ति गर्नुभयो। मनमा आनन्द ब्रजधाममा जति भगवान परमात्मा श्री हरिको आगमनमा भएको थियो त्योभन्दा सयौं गुणा आनन्द प्राप्ति भयो र सबैले दिव्य उत्सव ब्रजमण्डलका बीचमा बर्सानामा सुसम्पन्न गर्नुभयो। त्यो वृषभानुका लागि, कीर्ति माताका लागि बधाई टक्राउनुभयो। विशेष उपहार र भेटका साथमा जगत माता भगवती राधाको दिव्य दर्शन प्राप्ति गर्नुभयो। त शास्त्रमा के वर्णन गरिएको छ भने हामीले जब 1 लाख एकादशीको व्रत बराबरको राधाष्टमीको व्रत रहेको छ, 1 लाख एकादशीको व्रतबाट जुन किसिमको पुण्य प्राप्ति हुन्छ हो, त्यो केवल भाद्र महिनाको शुक्ल पक्ष अष्टमी राधा अष्टमीको व्रतले प्राप्ति हुन्छ। त्यसै गरी गएर यहाँ 1000 कन्यादानको जुन पुण्य प्राप्ति छ त्यो बराबर राधा अष्टमीको व्रतको कारणले त्यो पुण्य प्राप्त छ। त्यसै गरी गएर 100वटा सुमेरु पर्वत बराबरको सुवर्ण दान, सुनदानको जुन महिमा छ त्यो बराबर यो राधा अष्टमीको व्रतको कारणले त्यो पावन पुण्य प्राप्ति हुन्छ। यस्तो पावन दिन हो राधा अष्टमीको दिन। यसैले जगतकी माता भगवती राधाको दिव्य विग्रहलाई, दिव्य स्वरूपलाई अभिषेक गराउने पञ्चामृतद्वारा दिव्य चन्दन फुलहरूले सुशोभित गराउने। यदि जगत माता भगवतीको राधाको विग्रह रहेन, छैन, स्वरूप छैन मूर्ति भनेदेखि भगवान श्री हरिकै स्वरूपमा, किनकि राधा नै कृष्णको दिव्य शक्ति हो, कृष्ण इच्छा हो, राधा शक्ति हो। यसैले राधाको प्रेम कृष्ण, कृष्ण राधामय हुनुहुन्छ, यसमा कुनै दुविधा रहेन। यसैले भगवानकै स्वरूपमा पनि पञ्चामृतद्वारा अभिषेक गराउन सकिन्छ यदि राधाको स्वरूप नभएको अवस्थामा। तत्पश्चात दिव्य षोडशोपचारले जे सम्भव हुन्छ पूजा अर्चनादि कर्म सुसम्पन्न गर्ने, त्यसभन्दा पछाडि जप गर्ने, पाठ गर्ने, आराधना गर्ने, जसबाट भगवती राधाको दिव्य कृपा प्राप्ति हुन्छ, कृष्णको प्रेम प्राप्ति हुन्छ। किनकि कलियुगमा भगवत प्रेम बिना, भगवत भक्ति बिना परमात्माको सानिध्यमा पुग्न अत्यन्त गाह्रो छ। यसैले राधा प्रेम स्वरूपा हुनुहुन्छ, प्रेमको पूर्ण प्रतिस्वरूप र प्रतिमूर्ति मानिन्छ भगवती राधाका लागि। यसैले कृष्णमा प्रेम लगाउनका लागि, कृष्णमा भक्ति लगाउनका लागि, भगवान परमात्मा प्रभुको प्यारो बन्नका लागि राधा माताको उपासना अति महत्त्वपूर्ण रहेको छ। यसैले सप्रेम, सश्रद्धा, सभक्ति भगवानको सानिध्यमा केवल राधा रानीको कृपा बिना पुग्न सकिँदैन। यसैले यो राधाष्टमीको व्रत लिने, भगवतीको उत्सव गर्ने, पूजा अर्चनादि कर्म सम्पन्न गर्ने, भजन सङ्कीर्तनहरूमा आनन्दित बनाउने र परमात्मा प्रभुको प्रेमपूर्वक, भक्तिपूर्वक, किनकि जगतकी माता भगवती यो जगतमा आइसकेपछि यहाँ दिव्य ब्रजधामका बिचमा त्यो ब्रजधाम भगवान श्रीहरि आउँदाखेरि जुन प्रेम थियो त्योभन्दा पनि परम प्रेमको उदय भएको छ, सबैलाई हर्षोल्लास मिलेको छ। यसैले प्रेममयी भगवती राधाको उपासनाले भगवान परमात्माको सानिध्यमा पुग्न सकिन्छ र माताको पूर्ण कृपा रहन्छ। यसैले यो राधाष्टमीको व्रत कृष्णाष्टमीको व्रतभन्दा पनि महत्त्वपूर्ण व्रत रहेको छ। यसैले हामीले जानेर बुझेर आज यो राधाष्टमीको पर्व, यो महत्त्वपूर्ण पर्वलाई स्वीकार गरौँ। यसबाट हामी सबैले परमात्मा प्रभुको प्रेममा जोडियौँ, परमात्मा प्रभुको भक्तिमा जोडियौँ। यसैबाट हामी सबैजनाको कल्याण हुन्छ, हामी सबैजनाको का लागि आनन्दता प्राप्ति हुन्छ। र अर्को कुरो, जन्माष्टमीको व्रतले मात्रै परमात्मा प्रभु खुसी हुनुहुन्न, जसमा राधाष्टमीको व्रत पनि महत्त्वपूर्ण रहन्छ। राधाष्टमीको व्रत पनि नलिकन जन्माष्टमीको व्रत पूर्ण हुँदैन। यसैले यो अवस्थालाई हामीले अवश्य नै पनि जान्नुपर्दछ। पर्वै पर्वले महत्त्वपूर्ण भएको र अनि उत्तम महिना मानिन्छ भाद्र महिनामा। भगवान श्रीकृष्णको स्वागत गर्ने महिना पनि यही रह्यो। त्यसै गरी जगतकी माता भगवती राधाको स्वागत गर्ने महिना पनि यही रह्यो। अब केही दिनपछि भगवान वामनको पनि हामी स्वागत गर्नेछौँ। त त्यसै गरी बलदेव भगवान पनि यही भाद्र महिनाको शुक्ल पक्ष पञ्चमी ऋषि पञ्चमीमा सवारी हुनुभयो। पर्वै पर्वले महत्त्वपूर्ण भएको र अनि वेदमा भद्रम भनेर वर्णन गरिएको यो महिना अति उत्तम छ। यसमा हामी जगतमाता भगवतीको राधाष्टमीको महिमालाई पनि जानेर उत्सव गरौँ। जगतमाता भगवतीको राधा देवी जसरी परमात्मा श्रीकृष्णमा प्रेम गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, केही अंश मात्रै भए पनि हामीमा मिलोस्। जय हो, जय श्रीकृष्ण, जय श्री राधे।